यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज मैले तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु, जुन चाहिँ प्रेरित 2:42 देखि 47 अध्यायसम्म रहेको छ। पहिले हामी यसलाई पढ्नेछौँ, त्यसपछि हामी वचनको केही कुराहरू हामी हेर्नेछौँ। यहाँनिर शीर्षकमा लेखिएको छ विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा एकसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकैसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्दथ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनको भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। सङ्ख्यामा थपिदिनुहुन्थ्यो है। म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। शक्तिशाली मण्डली भन्ने शब्द सुन्दा हाम्रो दिमागमा के आउँछ? हजारौँको मानिस हैन, एकै ठाउँमा भेला हुने ठाउँ, ठुल्ठुलो साउन्ड सिस्टम अथवा ठुलो ठुलो लाइटिङ। तर बाइबलमा हामीले हेर्दाखेरि मण्डली त्यस्तो खासमा मण्डलीको संरचना त्यस्तो देखाइएको छैन। मण्डली न त भवन, न त ठुलो धेरै पैसा, न त ठुलो सङ्गठन। तर यहाँनिर लुकाले प्रेरित 2:42 देखि 47 पदमा हेऱ्यौँ भने त्यहाँ मण्डलीलाई एउटा शक्तिशाली मण्डलीको रूपमा देखाइएको मण्डली कस्तो छ भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। अनि यही कुरा आज हामी हेर्नेछौँ कि बाइबलबाट शक्तिशाली मण्डली कस्तो हुन्छ। आजको मेरो विषय छ शक्तिशाली मण्डलीको एउटा उदाहरण कस्तो हुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। यहाँनिर विशेष गरी पहिलो कुरा 42 र 43 पदमा म तपाईँहरू कहाँ लान चाहन्छु। 42 देखि 43 पदमा भनिएको विशेष गरी यहाँनिर एउटा कुरालाई हामी याद गरौँ कि जब प्रेरितहरू एकसाथ भेला हुन्थे अनि उनीहरू परमेश्वरको शिक्षामा अथवा वचनमा दृढ रहेको कुरा हामी यहाँ देख्दछौँ र उनीहरूबाट चाहिँ अथवा प्रेरितहरूद्वारा चाहिँ आश्चर्यको कामहरू भएको छ र धेरैजना व्यक्तिमा चाहिँ भय उत्पन्न भएको हामी देख्न सक्छौँ है। यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ शक्तिशाली मण्डलीमा हुनुपर्ने पहिलो कुरा, पहिलो बुँदा 42 र 43 पदलाई म हेर्दैछु। शक्तिशाली मण्डलीमा चाहिँ आश्चर्य कामहरू चाहिँ हुन्छन्। यो मण्डलीमा आश्चर्य कामहरू भएको हामीले देख्न सक्छौँ। तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु कि पछिल्लो पटक परमेश्वरको काम देखेर कहिले तपाईँ छक्क पर्नुभएको थियो अथवा म कहिले परमेश्वरको कामलाई देखेर छक्क परेको थिएँ? आजभोलि सायद धेरै यस्तो परिस्थिति आइसकेको छ कि हामी खासै परमेश्वरको शक्तिशाली काम र आश्चर्य कामको अपेक्षा गर्दैनौँ है। हामीले उहाँलाई एउटा साधारण ठेकेदार जस्तो बनाएका छौँ जो केवल हाम्रो निवेदनलाई चाहिँ केवल पिता कहाँ प्रोसेस गर्ने अथवा हामीले प्रार्थना येशूको नाउँमा गऱ्यौँ अनि त्यसपछि त्यो चाहिँ पिता कहाँ पुग्यो कि पुगेन भन्ने कुराहरू हामीलाई खासै वास्ता हुँदैन, त्यो हामीलाई याद हुँदैन। तर हामीले गरेको प्रार्थनाको उत्तर अथवा हामीले गरेको प्रार्थनाद्वारा चाहिँ शक्तिशाली कामहरू भएको छ कि छैन भन्ने कुरा चाहिँ अथवा आश्चर्य कामहरू भएको छ कि छैन भन्ने कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। जब एउटा बिउ माटोमा गाडिन्छ, बाहिरबाट हेर्दा हामी त्यसलाई खासै त्यसको परिवर्तन देख्दैनौँ है। त्यसलाई जमिन मुनि राख्छौँ हामी अनि त्यसले भित्रभित्रै काम गरिरहेको हुन्छ। त्यसले भित्रैबाट टुसा पलाउँछ हैन, टुसा हान्छ अनि टुसा हानिसकेपछि त्यो बाहिर निस्किन्छ अनि हामी देखेर छक्क पर्छौँ, अरे यो त टुसा कहाँबाट आयो, कसरी आयो भनेर हामीलाई कहिलेकाहीँ छक्क लाग्न सक्छ, सोच्दै गर्दा यस्तो लाग्न सक्छ। तर यो वास्तवमा हामीले हेर्ने हो भने यो टुसा पलाउने शक्ति चाहिँ अगाडिबाटै बिउमा भएको हामी जान्दछौँ है, अथवा अगाडिबाटै त्यो शक्ति चाहिँ बिउमा थियो। परमेश्वरबाट आउने आश्चर्य कर्महरू पनि त्यस्तै हो। हामीले देख्ने नदेख्ने कुराहरू फरक हुन सक्छ, हाम्रो जीवनमा भएको नभएको कुराहरू फरक हुन सक्छ, तर उहाँको आश्चर्य कर्मले चाहिँ काम गरिरहेको हुन्छ। पहिलो मण्डलीमा किन आश्चर्यको कर्म भए त, अचम्मको कामहरू भए त?
भनेर हामीले यहाँनिर यसलाई राम्रोसँगले केलाउने हो भने यहाँनिर हामी देख्दछौँ त्यतिखेरको मण्डलीहरू चाहिँ के थियो अरे, परमेश्वरको वचनमा दृढ थिए, उनीहरू वचनसँग गाँसिएका थिए। अनि त्यो जब वचनसँग उनीहरू गाँसिए, वचनसँग गाँसिएको कारणले गर्दाखेरि उनीहरू शक्तिशाली भए। त्यहाँनिर आश्चर्य कामहरू भएको हामी देख्न सक्दछौँ। परमेश्वरको शक्ति चाहिँ त्यतिखेर हामी देख्न सक्छौँ जब हामी परमेश्वरको वचनमा चाहिँ के हुन्छौँ, दृढ हुन्छौँ। र जब परमेश्वरको शक्ति हाम्रो जीवनमा देखा पर्दछ अनि त्यहाँ चाहिँ शक्तिशाली मण्डलीको एउटा उदाहरण हामी देख्न सक्दछौँ। दोस्रो राजा 4 अध्यायमा तपाईँले हेर्नुभयो भने पनि एलिशाको एउटा घटना तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यहाँनिर के छ भन्दाखेरि उनीहरूले एउटा विधवाले, होइन, विधवा स्त्रीले जब एउटा तेलको भुडुल्कोमा चाहिँ पानीहरू ल्याएको, भुडुल खाली भुडुल्टो त्यहाँनिर ल्याएको हामी देख्न सक्छौँ। अनि उसले विश्वास गरेर भाँडा मागेको छ, अरू भाँडाहरू मागेको छ। अनि त्यहाँबाट चाहिँ उसले थुप्रै प्रकारको आशिष चाहिँ त्यहाँबाट भएको हामी देख्न सक्छौँ। परमेश्वरको आश्चर्य कर्मले जहिले पनि आशिषहरू के हुन्छ, मण्डलीमा वृद्धि हुँदै जान्छ। त्यो शक्तिशाली मण्डलीको एउटा उदाहरण तपाईँ हामीले यहाँनिर देख्न सक्छौँ। शक्तिशाली मण्डलीमा चाहिँ के हुन्छ, आश्चर्य कर्महरू हुन्छ। हाम्रो मण्डलीमा आश्चर्य कर्महरू हुन आवश्यक छ। तब त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो मण्डली कति शक्तिशाली छ, कति प्रभावशाली छ भन्ने कुराहरू हामी त्यहाँबाट थाहा पाउन सक्दछौँ। अब यसबाट हामीले एउटा पाठ सिक्नुपर्छ के हामीले साँच्चै परमेश्वरको शक्तिशाली कार्यहरूको अपेक्षा गरेका छौँ? यदि अपेक्षा गरेको छैनौँ भने अब हामीले उहाँको आश्चर्यमा कामको अपेक्षा गर्नुपर्छ। अब कसरी गर्ने भन्दाखेरि चाहिँ सानो सानो परिवर्तनहरूमा पनि परमेश्वरको कामलाई देख्ने काम गर्नुपर्छ। हाम्रो जीवनमा कुनै उपलब्धि भयो भने कहिलेकाहीँ हामी त्यसको श्रेय आफै लिन्छ, यो त मेरो कारणले भयो, तर होइन, परमेश्वरले त्यहाँबाट नै आफ्नो शक्तिको कार्य चाहिँ गरिराख्नु भएको हुनसक्छ अथवा गरिरहनु भएको हुन्छ। दोस्रो कुरा चाहिँ 44 देखि 46 पदमा हेर्न पाउनुहुन्छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ के थियो अरे, विश्वास गर्ने सबैजना एकसाथ भेला हुन्थे र उनीहरूसँग भएका सबै कुराहरू चाहिँ के थियो अरे, साझा थियो। पहिलो कुरा हामीले हेरौँ, उनीहरू के थियो अरे, विश्वास गर्नेहरू सबैजना एक थिए है। शक्तिशाली मण्डलीको अर्को उदाहरण चाहिँ के हो भन्दाखेरि विश्वास गर्ने मानिसहरूमा चाहिँ के हुन्छ, एकता हुन्छ। उनीहरूले के गर्थे, सँगै भेला हुन्थे, प्रार्थना गर्थे अनि एकै साथमा भएर उनीहरूको जति पनि सम्पत्तिहरू थियो ती सबै कुराहरू चाहिँ साझा गरेर उनीहरूले जतिजनाले जे जे कुराको आवश्यकता पर्थ्यो ती सबै कुराहरू एक आपसमा चाहिँ बाँडिदिन्थे भनेर यहाँनिर हामी पाउन सक्छौँ है। एकै मनले बस्नु भनेको चाहिँ एउटै साथमा हुनु भनेको चाहिँ एकै ठाउँ भेला हुनु होइन, तर यहाँको हृदय चाहिँ एक हुनु हो, अथवा परमेश्वर केन्द्रित रहेर अथवा परमेश्वरको प्रेममा रहेर एकै साथ भेला हुनु अथवा एउटै मनको हुनु चाहिँ एकताको प्रतीक हो। यो चाहिँ ठुलो सङ्गतिमा होइन, 2000 4000 सँगै बसेर सङ्गति गर्नु मात्रै एक होइन, तर के हो भन्दाखेरि एकै मनको भएर परमेश्वरको आराधना गर्नु चाहिँ एकता हो। कहिलेकाहीँ हामी एक अर्कामा आफ्नो कुराहरू नमिल्न सक्छ, हुनसक्छ हाम्रो हातको औँलाहरू फरक फरक छ है। तपाईँले आफ्नो हातलाई नै हेर्नुहोस् न, कान्छी औँला सानो छ, अलिकति चोर औँला ठुलो छ होइन, तर सबै मिलेर नै एउटा सुन्दर हात बन्छ। सबैले आफ्नो जिम्मेवारी निभाइरहेको हुन्छ अनि सबै औँलाहरू मिलेर एउटा मुठी बन्छ अनि त्यो मुठीबाट चाहिँ एउटा शक्ति निस्किन्छ। त्यस्तै यदि परमेश्वरको प्रेममा जब हामी एक भएको मण्डली अथवा एउटै हृदय भएको मण्डली हुन्छौँ भने त्यति बेला चाहिँ परमेश्वरको शक्ति चाहिँ त्यहाँबाट के हुन्छ, देखा पर्छ र त्यो मण्डली चाहिँ शक्तिशाली मण्डली हो। भजनसङ्ग्रह 133:1 पदले के भन्छ, दाजुभाइहरू एक आपसमा मिलेर बस्नु कति असल र मनोहर कुरा हुन्छ। यहाँनिर दाजुभाइ भन्ने शब्द प्रयोग गरिएको छ नेपाली बाइबलमा, तर ओरिजिनल बाइबलमा हेर्नुभयो भने परमेश्वरका मानिसहरू अथवा गड्स पिपुल भन्ने मानिस शब्द चाहिँ त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ, अथवा परमेश्वरको मानिसहरू एकैसाथ बस्न चाहिँ कति मनोहर कुरा हुन्छ। यूहन्ना 13:25 पदमा पनि हेर्नुभयो भने त्यहाँ के भनेको छ, जब हामी एकले अर्कालाई प्रेम गऱ्यौँ भने त्यसैबाट तिमीहरू मेरा चेला हौ भन्ने कुरा चाहिँ येशूले भन्नुभयो। यस कारणले गर्दा हामी हाम्रो एकतामा अगाडि बढ्नुपर्छ, एउटै मनको भएर अगाडि बढ्नुपर्छ। र यसबाट हामीले आफूलाई सोध्नुपर्ने कुरा छ के म मण्डलीमा एउटै प्रेम र एउटै हृदयमा अगाडि बढ्ने विश्वासी हुँ, अथवा म आफूभन्दा फरक मेरो स्वभाव भएका दाजुबहिनी दिदीहरूसँग मिलेर बस्छु, मेरो औँलाहरू जस्तै, जसरी औँलाहरू फरक छन् म पनि फरक हुन सक्छु, तर पनि एक मिलेर बसेको खण्डमा त्यहाँनिर परमेश्वरको शक्ति आउँछ भनेर हामीले विश्वास गर्नुपर्ने हुन्छ। तेस्रो तथा अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि, अनि परमेश्वरले त्यसपछि त के गर्नुभयो, उनीहरूको सङ्ख्यामा, उद्धार पाउने मानिसहरूको सङ्ख्यामा उहाँले वृद्धि गर्नुभयो। अब अन्त्यमा त्यहाँनिर तपाईँले देख्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ परमेश्वरको वृद्धि अथवा सङ्ख्यामा वृद्धि चाहिँ त्यहाँनिर भएको हामीले देख्न सक्दछौँ। यहाँनिर हामीले हेरौँ कि उनीहरू सङ्ख्यामा वृद्धि भए भन्ने शब्द लेखिएको छैन, होइन, तर के भनेको छ, परमेश्वरले उनीहरूको सङ्ख्यामा के गर्नुभयो अरे, वृद्धि थप्दै जानुभयो भन्नुभएको छ है। परमेश्वर आफैले थप्नु भएको छ। उनीहरूले गरेको के मात्रै हो भन्दाखेरि एकैसाथ भेला भएको, वचनमा दृढ रहेको, होइन, उनीहरू आराधना गरेको हो, तर बढाउने काम, वृद्धि गर्ने काम चाहिँ कसले गर्नुभयो भन्दाखेरि परमेश्वरले गर्नुभयो है। शक्तिशाली मण्डली जहिले पनि के हुन्छ, वृद्धि हुँदै जान्छ। 20 वर्षदेखि पनि 2जना, होइन, 4जनाबाट सुरु गरेको अहिले पनि 4जना, 40 वर्षदेखि पनि एउटै मण्डली छ भने त्यो मण्डली चाहिँ प्रभावशाली र शक्तिशाली मण्डली होइन। प्रभावशाली र शक्तिशाली मण्डली त्यो हो जुन मण्डलीमा चाहिँ वृद्धि हुन्छ, होइन। यही किसानकै उदाहरण ल्याउँ न हामीले, के हुन्छ, किसानले जब रोप्छ, गोडमेल गर्छ, होइन, अनि त्यसलाई चाहिँ हुर्काउने काम चाहिँ के गर्नुहुन्छ, परमेश्वर आफैले गर्नुहुन्छ। त्यसको टुसा पलाउने काम, टुसा पलाउनको लागि किसानले केही पनि गर्दैन, तर गोडमेल मात्रै गर्छ, हेरचाह मात्रै गर्छ, अथवा परमेश्वरले नै त्यसको वृद्धि चाहिँ गर्नुहुन्छ। यसै गरी पहिलो कोरिन्थी 3:6-7 पदमा ठ्याक्कै पावलले यही कुरा भनेको छ कि अपोल्लोसले चाहिँ पानी हाल्यो, होइन, परमेश्वरले बढाउनु भयो भनेर त्यहाँनिर पावलले आफैले भनेको कुरा हामी देख्न सक्दछौँ। यस कारणले गर्दा हाम्रो काम चाहिँ के हो, एकता भएर प्रार्थना गर्ने, सँगै एउटै मनको भएर भेला हुने, होइन, आश्चर्य कर्महरूको अपेक्षा गर्ने, त्यसको निम्ति प्रार्थना गर्ने, अनि बाँकी काम चाहिँ उहाँले के गर्नुहुन्छ, आफै वृद्धि गर्दै जानुहुन्छ। हामी पनि वचनमा दृढ भएर उहाँको राज्यमा अगाडि बढ्ने व्यक्ति भएको खण्डमा अनि एक भएर अगाडि बढेको खण्डमा परमेश्वरले हाम्रो मण्डलीलाई पनि शक्तिशाली मण्डली चाहिँ निर्माण गर्नुहुन्छ। यस कारणले गर्दा हामीले गर्ने के हो भन्दाखेरि हामीले नतिजाको चिन्ता गर्न परेन है, तर हामी विश्वासयोग्य भएर बाँच्नु पर्यो। वृद्धि गर्ने काम परमेश्वरको हो भन्ने कुरामा हामी विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो। तर हामीले गर्नुपर्ने काम चाहिँ के हो, एक हुनु पर्यो, होइन। हामीले प्रार्थनासँगै एउटै मनको भएर प्रार्थना गर्नु पर्यो, सङ्गति गर्नु पर्यो, अनि हाम्रो जीवनबाट चाहिँ एकता देखिनु पर्यो। अनि त्यसपछि हामीले गर्ने काम चाहिँ उहाँको वचनमा चाहिँ दृढ भएर अगाडि बढ्ने काम चाहिँ हामीले गर्नुपर्दछ, होइन। यसलाई हामीले घरेलु सङ्गतिहरूद्वारा, प्रार्थनाहरूद्वारा, व्यक्तिगत प्रार्थनाद्वारा, एकले अर्कालाई उत्साह दिएर यसरी चाहिँ हामीले के गर्न सक्छौँ, मण्डलीलाई चाहिँ वृद्धि गर्दै अथवा मण्डलीमा चाहिँ परिपक्व र एउटा शक्तिशाली मण्डलीको रूपमा चाहिँ हामीले त्यसलाई अगाडि बढाउँदै लैजान सक्दछौँ। यस कारणले गर्दा तीनवटा कुराहरू आज मैले तपाईँहरूलाई भने निष्कर्षमा कि हाम्रो शक्तिशाली मण्डली भनेको चाहिँ त्यो होइन जुनमा चाहिँ धेरै मानिसहरू छन्, धेरै सुख सुविधा छ, तर शक्तिशाली मण्डली भनेको त्यो हो जसमा चाहिँ के हुन्छ, दाजुभाइहरूको दिदीबहिनीहरूको एकता देखिन्छ, होइन, जसमा चाहिँ परमेश्वरको आश्चर्य कर्महरू वृद्धि हुँदै जान्छ अनि परमेश्वरको आश्चर्य कर्महरू देखा पर्दै जान्छ। अनि त्यस पश्चात परमेश्वरले मण्डलीलाई के गर्नुहुन्छ, वृद्धि गर्दै राख्नुहुन्छ। त्यो चाहिँ शक्तिशाली मण्डली हो। अब तपाईँ र मैले पनि हाम्रो जीवनमा र हामी आफैलाई सोध्नुपर्ने प्रश्न के हो भन्दाखेरि, के म वचनमा दृढ छु? परमेश्वरको शक्ति मेरो जीवनमा देखियोस् भन्ने दृढता ममा छ? के म मण्डलीको एकताको कारण बनिरहेको छु कि म विभाजनको कारण बनिरहेको छु? अब वृद्धिको जिम्मा वृद्धि नभएको कारणले गर्दा म थाकेको छु कि परमेश्वरमा भरोसा गरेर मैले विश्वासयोग्य जीवन जिरहेको छु? पहिलो मण्डलीले जे गरे त्यो त्यति गाह्रो थिएन, हामीले पनि गर्न सक्छौँ। अनि हामी पनि एउटै परमेश्वरको वचनमा रहेर, प्रेममा रहेर अनि एउटै सङ्गतिमा रहेर उहाँको आराधना गर्दै अनि बाँकी काम परमेश्वरलाई सुम्पिएको खण्डमा त्यो मण्डलीमा आश्चर्य काम हुन्छ र परमेश्वरले अनन्त र अनन्त आशिष चाहिँ तपाईँ र मलाई दिनुहुन्छ।
तपाईँ र मेरो मण्डली पनि वृद्धि भएको मण्डली, शक्तिशाली मण्डली हुनेछ। यो हामीले गर्न सक्ने काम चाहिँ के हो भन्दाखेरि बस हामीले प्रेरितहरूले जस्तै एक्लै बसेर होइन, तर मण्डली बसेर एक भएर प्रार्थना गर्दै वचनमा दृढ रहँदै अगाडि बढ्नु पर्यो। र दोस्रो चाहिँ परमेश्वरको आश्चर्य कामहरूको आशा गरेर, भरोसा गर्दै, अपेक्षा गर्दै, होइन, उहाँसँग प्रार्थना गर्दै अगाडि बढेको खण्डमा उहाँले तपाईँ र मेरो मण्डलीलाई वृद्धि दिनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैजनालाई आजको वचनबाट आशिष दिनुभएको होस्। धन्यवाद।